तपाईँले यो पिलर अहिले देखिरहनु भएको छ। तपाईँको यो मेची नगर वार्ड नम्बर 4 को 4 अन्तर्गत सिमानामा पर्छ। तपाईँको यो भारतले अनावश्यकमा आएर भित्री मिचेर एउटा नयाँ पिलर चाहिँ खडा गरेर तपाईँको भर्खरै खडा गरेको। यहाँनिर तपाईँको चाहिँ काठहरू पनि देखिरहेछ, यहाँनिर तयारी गरेको भर्खरै खडा गरेको 86/3 छ। तपाईँको यहाँ चाहिँ आएर नयाँ पिलर खडा गरेर हाम्रो भित्र नेपालको सिमानापट्टि नेपालपट्टि आएर पिलर खडा गरेर तपाईँको यहाँको जनताहरूलाई चाहिँ अहिले तपाईँको खेती गरेको टाइममा जोत्न पनि नदिने, आएर थर्काउने, यो नगर, यो 30 फिट छोड भन्ने, ऊ गर्ने, नेपालपट्टि आएर 30 फिट छोड भन्ने, नेपालपट्टि आएर चाहिँ तपाईँ खेती गर्न नदिने, खेती गर्न नदिने गरिरहेछ। यहाँ चाहिँ एकदम ज्यादती गरिरहेछ। सम्बन्धित निकायको ध्यान पनि जाओस्। म वडालाई पनि मैले जानकारी गराएको छु, अध्यक्षज्यूलाई पनि जानकारी गराएको छु। तपाईँको यहाँ चाहिँ एकदम आएर चाहिँ भारतको एसएसबी आएर ज्यादती गर्ने। यो पिलरमा चाहिँ बडा यो जुन चाहिँ नयाँ पिलर बनाएको छ यिनीहरूले रात रात आयो नयाँ पिलर खडा गरेर यिनीहरूले अहिले यहाँ चाहिँ एकदम यहाँको वरिपरि किसानलाई चाहिँ धान रोप्ने सिजनमा जोतिसकेका छन् जम्मै। त्योहरू यति नजोड, यो 30 फुट छोड, नेपालपट्टि आएर धम्काउँछ 30 फुट छोड, यतापट्टि छोड, यो यहाँको जग्गा नगर भनेर आएर धम्काएर एकदमै यहाँ किसानलाई दुःख दिने काम गरिरहेको छ। यो तपाईँले गिटी पनि देख्नुहुन्छ यहाँ चाहिँ यो काठहरू सबै एकदम ज्यादती गरिरहेको छ। सम्बन्धित निकायलाई ध्यान पनि जाओस्। यो नेपालले चाहिँ अत्याधिक यो सिमानामा चाहिँ यसरी भित्री छिराएर तपाईँको यहाँबाट लगभग 100 गज पूर्व चाहिँ एउटा पिलर थियो, त्यो पिलर चाहिँ हात्तीले ढलायो अथवा के अरे खोलाले नदीले कटायो। अनि तिनीहरूले त्यो पिलर छुपाएर अहिले रातो त्यो पिलर छुपाएर यहाँ पिलर खडा गरेर चाहिँ यिनीहरूले एकदमै यहाँनिर चाहिँ सिमानामा मिचाइ गरिरहेको छ। यहाँ किसानहरूलाई चाहिँ धान रोप्नलाई एकदमै चाहिँ दुःख दिइरहेछ। नरोप भन्ने, आली नकाट भन्ने, काटिस् भन्नेतिर चाहिँ म फालिदिन्छु भन्ने, धान नरोप भन्ने, एकदम नेपालको पूर्वपट्टि चाहिँ तपाईँको दुःख दिइरहेछ।